1 जुलाई 2026 को दिन भव्यताको साथमा ग्वाला दिवस मनाए तापनि ग्वालाहरूले अझैसम्म इन्सेन्टिभ पाएका छैनन् भन्ने गुनासोहरू हामीसम्म आएको छ। र दर्शकवृन्द, यहाँहरूलाई म स्वागत गर्छु सिक्किम टाइडिङ्समा। र यो समयमा म तपाईँहरूलाई ग्वालाहरूको गुनासो विषय लिएर विस्तारमा यो रिपोर्ट राख्न लागिरहेको छु। विगत 1 जुलाई 2026 को दिन प्रत्येक वर्ष सरकारद्वारा ग्वालाहरूलाई सम्मान गर्नका लागि ग्वाला दिवस भनेर भव्यताको साथमा हरेक वर्ष मनाउने गर्छ भने यो 2026 को पनि ग्वाला दिवस भव्यताको साथमा मनायो। तर भने यता गाउँ बस्तीतिर जसले घाँस काटेर, दुःख गरेर, पिना चारो दिएर दुध निकालेर त्यो दुधलाई बेचेर सिक्किम मिल्क युनियनमा, कोअपरेटिभमा पठाउने गर्दछ। र सरकारले जारी गरेको नोटिफिकेसन, सरकारले भनेको कुरो अनुसार ग्वालाहरूलाई 8 रुपियाँ इन्सेन्टिभ दिनेछ भनेर भने तापनि विगत 1.5 वर्षदेखिको कुनै ग्वालाहरूले पनि इन्सेन्टिभ पाएका छैन भन्ने कुरोहरू हामीमा आएको छ। र हामीले पनि थुप्रै कोअपरेटिभ कलेक्सन सेन्टरतिर हामीले फोन गऱ्यौँ र यो कुरो साँचो रहेको हामीले जान्नमा आएको छ। यो दुःखहरू उहाँहरूले बताउनु भएको 1.5 वर्षदेखिको इन्सेन्टिभहरू पाएका छैन भनेर यो कुरोहरू यहाँनिर आएको छ। र हामी तपाईँलाई यो राख्न चाहन्छौँ कि 1.5 वर्षदेखिको ग्वालाहरूले इन्सेन्टिभ पाएको छैन। र यस विषयमा हामीले सिक्किम मिल्क युनियनसित पनि हामीले सम्पर्क गऱ्यौँ र उहाँहरूले सम्पर्क गर्दाखेरि चाहिँ अब 2026-27 को जब बजेट पारित हुनेछ, बजेट पारित भएको अवसरमा लगभग 17 करोड जति पैसा छुट्याएर त्यो समयमा मात्रै ग्वालाहरूले पाउनेछ र के अलिकति 1.5-2 महिना अझै लाग्छ भनेर चाहिँ हामीले यो जानकारी पाएका छौँ। र उहाँहरूले पनि यो जानकारी दिनुभएको छ कि हो, पक्कै ढिलाइ भएको छ, तर भने आगामी केही समय लाग्नेछ र केही समय लागेर जब बजेट यसको लागि छुटिन्छ र बजेट छुटिएपछि मात्र इन्सेन्टिभ उहाँहरूले पुरा पाउने भनेर हामीले मिल्क युनियनबाट पनि हामीले यो जानकारी पाएका छौँ। उहाँहरूले हामीले नाम नबताउने शर्तमा उहाँहरूले हामीलाई यो जानकारी दिनुभएको छ। र दर्शकवृन्द, अहिले भने यो ग्वालाहरूले चाँडैभन्दा चाँडै इन्सेन्टिभ पाउनुपर्ने र उहाँहरूले दुःख गरेको कुरोहरू आज दुःख गरेको र सरकारले दिएको बाचा अनुसार यो इन्सेन्टिभ उहाँहरूले पूर्ण रूपमा उहाँहरूले आफ्नो हक अधिकार पाउनुपर्ने भन्ने कुरोहरू रहेको छ भने सरकार पनि यसमा लागि परेको छ भन्ने विषय चाहिँ हामीले पाएका छौँ। तर लगभग 1.5 वर्ष बितिसक्दा पनि इन्सेन्टिभ पाएको छैन। तर यता भने बजारमा भने हामीले जब हामी हेर्छौँ भने प्याकेटको जुन दुध हुन्छ, प्याकेटको दुधलाई 60देखिको 65 बनाएर, 65देखिको 68 बनाएर, अहिले 68देखिको आजको रेट 70 पुगिसकेको छ। र जहाँ चाहिँ कन्ज्युमरहरूले जहाँ चाहिँ दुध बिहानीको समयमा गएर दुधको प्याकेट जो किनिन्छ, उहाँहरूले अहिले 60देखिको जुन थियो, अहिले 10 रुपियाँ लगभग बढिसकेको छ। र उहाँहरूले चाहिँ उहाँहरूकोबाट चाहिँ केही गुनासो छैन, अहिले 70 रुपियाँमा नै उहाँहरूले भटाभट किनिरहेको छ एकातिर भने, एकातिर इन्सेन्टिभको कुरोहरू चाहिँ रोकिएको हामीले यो जानकारी पाएका छौँ। र आगामी दिनमा जब यो इन्सेन्टिभहरू बाँडिन्छ या इन्सेन्टिभहरू उहाँहरूको खातामा पस्छ भने त्यो समयमा फेरि पनि हामी अर्को रिपोर्ट लिएर तपाईँहरू माझमा, फलोअप रिपोर्ट लिएर तपाईँहरू माझमा उपस्थित रहनेछौँ। र अहिलेको समयमा भने कुनै इन्सेन्टिभ पाएको छैन र सरकार पनि यसमा लागि परेको छ भन्ने कुरो चाहिँ हामी तपाईँहरू माझमा यो रिपोर्ट राख्न चाहन्छौँ। हस् दर्शकवृन्द, अर्को भिडियोमा अर्को न्युजमा तपाईँहरू माझमा उपस्थित रहनेछु। हेर्दै गर्नुहोस् सिक्किम टाइडिङ्स।